Welcome to Kusma.
त्यसमा हो।
त्यो बन्जी हान्छ नि सबभन्दा वर्ल्डको सेकेन्ड हाइएस्ट भन्ने बन्जी यहीँ हो कि कुस्मामा?
होइन, सेकेन्ड हो र नेपालको चाहिँ ठुलो होला।
नेपालको सबभन्दा ठुलो वर्ल्डको सेकेन्ड हाइएस्ट भन्छ क्या अरे। Welcome to Baglung, बागलुङको डाँडा। फाइनल्ली अब हामी चाहिँ बागलुङ र बेनी छुट्टिने बाटोमा आइपुग्यौँ। अब यहाँबाट लेफ्ट लागेर गयो भने हामी बागलुङतर्फ जान्छौँ। Welcome. अनि यहाँबाट राइटतर्फ लाग्यो भने चाहिँ हामी मुस्ताङतर्फ लाग्छौँ। आम्मा, कहाँसम्मको यात्रा हो यो यत्रो राइडरहरूको।
बागलुङ यता हो,
जोमसोम 91 किलोमिटर।
बागलुङ चाहिँ उता हो, यो बेनी जाने बाटो, यो बेनी जाने बाटो।
बागलुङ उता। यो बेन जाने बाटो।
यही खोला छुट्याउनु रहेछ भनेपछि
यही खोला हो अब।
यही खोला पारेर अब जाने हो यो।
ए
अब बागलुङ उतापट्टि यो डाँडा सबै अब उता पारी बागलुङ यता त्यो माथि त खतरा रहेछ त सब।
के
त्यो
कहाँ
सस्पेन्ड के भन्छ नि त्यसलाई,
नेपालको सबभन्दा लामो के अरे बागलुङको ब्रिज भने त्यही होला जस्तो लाग्छ। त्यो के लामो पुल छ त हाम्रो यो बागलुङमा, त्यही पुल हो के।
क्या अग्लो रहेछ त।
बागलुङ कालिका नि त्यही हो जस्तो लाग्छ। मन्दिर के बागलुङ कालिका मन्दिर छ नि, त्यही जस्तो लाग्छ। हेर टक्क पुरै पहाडै हेर्न छैन, खप्प तल खोला, तलको बाटो बागलुङको।
तिमी आएको भयो बल्ल यताबाट
यहाँ ए बेनी जाने बाटो। पहिला हामी कति सुरुचोटि आउँदाखेरि यो बनेकै थिएन कि, भर्खर बन्दै थियो।
यो बाटोहरू
अनि अस्ति शिवजी दाइ आउँदाखेरि चाहिँ अलिअलि बनाएको थियो, अहिले चाहिँ मस्त बनेछ।
माथि हेर्दा यत्रो ब्रिज हाम्रो।
वा सुरु भयो अब। यस्तो भ्यू त कति कति अब त। यस्तो पहाड त कति चिरे नि मरुभूमि। ए रमाइलो भइरह यात्रा होइन हाम्रो चाहिँ मस्तले। ए दुन भई कुदिरह। मस्त ढुङ्गा खसेछ, पुरै जाममा पर्यो ल, एकछिन कुर्न पर्यो। आहा के को चाहिँ सर डकुमेन्ट हो? हस् सर, हामी मुस्ताङसम्म सर। परियो परियो। सब इन्डियन नम्बर प्लेट हो र होइन नेपाली छ त। रेन्टमा ल्या होला है, रेन्टमा ल्या हो क्या हो? मान्छे त इन्डियन जस्तो छ, अनि बाइकहरू चाहिँ गण्डकी प्रदेशको छ।
नम्बरहरू फेर्न पनि भएछ पछाडि।
हजुर सर,
तपाईँ कुनै कुनै उक्किनु भयो हो, बिस्तारै हिँड्नु होला,
हजुर, हस् हस्,
टाढै हिँड्नु भएको,
मुस्ताङसम्म सर।
राम्रोसँग जानु है।
हस् सर। पर्वत बेनी, फाइनल्ली हामी बेनी आइपुग्यौँ।
बेनीमा नि पर्वतै पर्दो रहेछ त।
जम्मै पर्वत हो त। यो मुस्ताङको यात्रै हो क्या?
बजार त खतरा रहेछ त।
कहाँ अगाडि छ नि त अझै, बजार पो बल्ल सुरु भयो त।
कालीगण्डकी ब्रिज अरे।
म्याग्दी जिल्ला सक्यो पर्वत बाबु।
बल्ल पर्व सिद्धियो। म्याग्दी जिल्ला प्रवेशद्वार, म्याग्दी जिल्लामा हार्दिक स्वागत गर्दछौँ।
बेनी पनि आजदेखि पर परेर चाहिँ आज म्याग्दी।
बेनी नगरपालिका, बेनी म्याग्दी।
बेनीको जता माया उतै छ नजर
बजार जता माया उतै छ नजर, मैले मिरे जाले रुमाल।
चनाकोटी चनाकोटी यही हो बेनी बजार।
अँ यही हो।
ये तो भाई पर्सा बजार जितना भी नहीं रे।
नै हेरे भाइ।
वही वाह, जय श्री शङ्कर, जय भोलेनाथ।
यस। अब
बजार त मलाई ठुलो त लाग्यो नि त बेटा,
बजार यत्रै हो, यता माथि पनि छ भित्री भित्री।
यहाँ हेर्न पायो भने नि, यहाँ किन
फेरि बाइकमा पेट्रोल हालियो, 1500को पेट्रोल खायो होइन बाइकले। अब हामी तल देख्न सक्छौँ कालीगण्डकी, हामी माथि माथि छौँ। अगाडि देख्न सक्नुहुन्छ भ्यू पहाडको, ए यस्तो बवाल। अनि लगभग पहिलाको भन्दा धेरै धेरै राम्रो बनेको रहेछ रोड, लगभग 80-90% चाहिँ राम्रो छ जस्तो लागिरहेको मलाई यसो हेर्दा। देख्न सक्छु यो चाहिँ बेनीको गाउँ गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। मौगा घाट म्याग्दी। ओ my God, म लडेको ठाउँ त्यो निशानहरू छ। हामी सुरचोरी जाँदाखेरि मैले बाइक लडाएको ठाउँ पनि याद छ मलाई, अझै आउनु लाग्यो।
सब जाए भाड़ में हम निकल गए।
सब जाए भाड में हम चले पहाड में। भएन फेरि फेरि ल रिटेक रिटेक।
सब जाए भाड़ में हम चले।
जाए भाड में हम चले पहाड में। ए वाह, ए रास्ता है भाइ, ए रास्ता है, म त हाल्दिनँ अहिले।
ओ my God, क्या है भाई ये तो भाई किन ब्रेक हान्यो? हेरेर हान्न।
आहा ल ठिक छ, यहाँ पहिरो खसेछ, बनाउँदै रहेछ, धुलो मस्त उडेछ, बाटो छेकिएछ। ओ my God, हेर त
के गरेर
यस्तो बाटो प्लस तल कालीगण्डकी, मजा आएन? मजा आयो नि। यस हेर त पुरै बनाउनु ला रहेछ है।
हो त्यहाँ काम यस्तै हो क्या। ओ यो भिडियो र मामले अस्ति हामी तातो पानी नाका जाँदाखेरिको भिडियो गऱ्यो भने यो चाहिँ रोड अलिक ठुलो छ होइन भने त भिडियो गर्दा नि मलाई हेप्पी भइरहेको क्या।
अँ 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 सब मुस्ताङबाट फर्किँदैन।
ठुलो हो।
मुस्ताङ त जतिचोटि आए पनि झन् जामजाम जामजाम हुन्छ कि, किनकि बाटो यस्तो छ हेर्न, यस्तो बवाल।
अनि त्यो हिमालको फेद हुँदै जाने हो।
हट, हिमालको फेद हुँदै चाहिँ होइन, हिमालको फेद हुँदै चाहिँ होइन।
ल तल तल उता तल जाने हो।
अँ मुस्ताङ त जतिचोटि आए पनि आमाम हुन्छ कि हेर्न, आमा एकैछिनमा अँध्यारो भयो,
भिडियो गरिराख।
मस्त भएको हेर्न यहाँ। That's why Ladakh सदाख छोड्दै केटा हो, मुस्ताङ घुम्न आइज मुस्ताङ।
ओहो,
ओहो अगाडि पहाड हेर्नु त्यहाँ।
यो त देखाउने।
ए अँ त्यो भाइरल हुन्थ्यो त भिडियो, यही हो, यहीको हेर्ने।
ए
ए तल कालीगण्डकी माथि पहाड माथि ए यस्तो बाटो, ए रमाइलो छ।
ओहो
ल आउन दिउँ न। देख्न सक्नुहुन्छ कालीगण्डकी तल बाटो यस्तै छ। हेलो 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 हेलो,
चल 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 चल।
बाटो त आम्बो
त्यो पुल हेर्दा
जोमसोम सिधै।
त्यो हामी त जाँदाखेरि बाटो लाने
सिन्धुपाल्चोक गएको बाटो जस्तै है।
चाइना नाका जस्तो कि छेउछेउ एउटा खोला बनाएर उतै सस्पेन्सन ब्रिज त्यो ट्याङ्कर ट्याङ्कर राखेको है सेम के
अँ सेम टु सेम। अहिले हेर्न यहाँ टक, आम्मामा बाटो यस्तो बवाल छ। हेर्दै आम्मा यो हो नि बाटो त।
ए हिमाल।
ओइ फाइनली हिमाल देखियो है। ओए के हो आम्बो। यस यस डिग्री तातो पानी कुण्ड। अब हामी तातो पानी आइपुग्न लाग्यौँ।
त्यो कजलको बुवाले भने जस्तो त
अँ
त्यहाँबाट कति
पानी जाने बाटो रहेछ।
नेपालीमै सुने जस्तो लाग्छ
अँ नाम सुने हो, त्यही भएर यसो हेरेको घोडे पानी।
है।
वा यहाँ के सुरुङ खनेर रहेछ त।
सुरुङ निकाल्यो भने त
आम्बो अनि यस्तो बिग्रेको पनि छ। आम्बो यो बाटो।
के हो के को
आमा तातो पानी कुण्ड
तातो कुण्ड नै हो।
हो, मुस्ताङको
आउने बेलामा नुहाउने हो।
तातो पानी कुण्ड। हेरौँ अब के हुन्छ,
हात जोड्ने यता देखिरहेको क्या।
हेरौँ।
50 and foreigner RS 150 रे।
मान्छेहरू पुरै रोकेर तातो पानीमा नुहाएर जान्छन्।
कहाँनिर नुहाउने?
यहाँभित्रको कुण्ड पुरै पानी त तातो हो। म त अस्ति शिवजी दाइसँग आउँदा नुहाएर गएको हो,
गम्छा किनेर ल्याउनु पर्छ नि त
पर्दैन नि।
एउटा त।
बाटो यस्तो सानो रहेछ है। हेर्नु त्यहाँ दुईवटा गाडी अड्किहाल्छ। ओए छोयो क्या हो अन्नै। ओहो ए हेर्न यहाँ भ्यू कस्तो दामी है। अगाडि यस्तो दामी, तल त्यस्तो यस्तो बाटो कटेर पुग्नुपर्छ मुस्ताङ। यो कार नगइदियो भए जान्थ्यो सर सर, कारले गर्दाखेरि अड्क्यो। Let's go. यस यो हो नि त बाटो। देख्न सक्छ हामीले त्यहाँ बाहुबली झर्ना ऊ त्यहाँ।
त्यो त हिमाल छ हिमाल।
यस यस
मेरो स्पिडमा सिङ्गल आउने हो भने चाहिँ सायद आउँछ, अहिलेसम्म भए पनि आउँछ है भाइ।
सब बाटो बनाउनु लगाएर रहेछ। हेर्न यहाँ, आम्मामा हेर्न म कस्तो नगरेको, चढ्दै चढ्दै चढ्दैन त।
सब बाटो बनाउनु हो।
अँ बाटो सब बनाउनु लगाएर हेर रूप्से वाटरफल, रूप्से झर्ना आइपुग्यौँ हामी फाइनल्ली। मान्छेहरू हेर्नु यहाँ कति हो कति है। अहिले त पुरै चेन्ज हेर्न आम्मा, माथिबाट खोला ऊ त्यहाँबाट देख्छ कि बवाल। रोक्ने यता रोक्ने, फोटोसोटो खिच्ने। यता साइडमा रोकौँ, यता रोकिदिन्छु। ओ my God, आहा। फाइनली गाइज अहिले चाहिँ हामी रूप्से झर्ना आइसकेको छौँ। This is the view. तल चाहिँ काली गण्डकी छ है फेरि। पहिलो फोटो खिचेको 100 रुपियाँ अरे। यो स्ट्याचु अफ चौरी। अब हामी झर्नाको नजिक जाँदैछौँ। कहाँ हो?
झर्ना।
कुन झर्ना हो?
यो के अरे?
रूप्से।
रूप्से झर्ना।
हामी वे टु
जोमसोम।
मुस्ताङ।
होइन, आज त जोमसोम हो।
जोमसोम आज ल। ल बास। हामी चाहिँ रूप्से झर्नामा अहिले मस्त भिडियो फोटो गरिरहेछौँ। मस्त भिडियो फोटो खिचिरहेछौँ। बबाल के बबाल हो। हावा सर्दै उडाइ लैजाऊ मलाई।